खारेज गर, एमसीसी खारेज गर, देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन, एमसीसी खारेज गर, एमसीसी खारेज गर, जिन्दाबाद, जिन्दाबाद, एमसीसी खारेज गर, एमसीसी खारेज गर, देश बेच्न पाइँदैन, जिन्दाबाद, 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 एमसीसी खारेज गर, एमसीसी खारेज गर, एमसीसी खारेज गर, देश बेच्न पाइँदैन, दलालहरू होसियार, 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 दलालहरू होसियार, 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 एमसीसी खारेज गर, एमसीसी खारेज गर, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, जिन्दाबाद, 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 देश बेच्न पाइँदैन, एमसीसी चाहिँदैन।
साथीहरू शान्त भएर बस्नु, सबै एकछिनमा कार्यक्रम सुरु हुन्छ। यता यो माइकतिर चाहिँ अलिकति प्रेसर पर्यो।
यहाँ साउन्ड सिस्टममा, ए साथीहरू, साउन्ड सिस्टम अलि यता डिस्टर्ब भयो, अलि उता उता गरौँ ल। यहाँ साउन्ड सिस्टम अलि डिस्टर्ब भयो, साउन्ड सिस्टम अलि डिस्टर्ब, फेरि त्यो एउटा तार छुट्यो भने।
छुटिन्छ क्या।
हेलो, अन्नासुमीका अध्यक्ष सुदेश पराजुली तुरुन्त आउनुहोस् त, यहाँ कता हुनुहुन्छ? साथीहरू अलिकति पछाडि, अन्धराष्ट्रका साथीहरू अलिकति पछाडि जानु त। अन्धराष्ट्रका साथीहरू अलिक पछाडि, अलिक पछाडि। अन्धराष्ट्रका साथीहरू अलिकति पछाडि जानुहोस् त। अन्धराष्ट्रका साथीहरू अलिअलि पछाडि, अलिक पछाडि, अलिक पछाडि, अलिक पछाडि, अलिक पछाडि। र साथीहरू, हाम्रो सभा यहाँ मात्र हुन्छ, यो जुलुस यहीँ रहने हो। अलिकति व्यवस्थित भएर अन्धराष्ट्रका साथीहरू पछाडि बस्नका निम्ति अनुरोध गर्दछु। अन्धराष्ट्रका साथीहरू ठिक छ, नारा त राम्रो छ, अलिक पछाडि जानुहोस्, अलिक पछाडि, अलिक पछाडि बस्नुहोस् त।
आदरणीय साथीहरू, युवा संघका आदरणीय साथीहरू, अनुराग साथीहरू, सबै जनसङ्गठन सम्बन्ध साथीहरू, कमरेडहरू, सबै अब शान्तपूर्वक बस्दिनका निम्ति हार्दिक अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। अब केही छिनमा नै हाम्रो औपचारिक कार्यक्रम हुने जानकारी तपाईँहरूको बीचमा राख्न चाहन्छु र सबै साथीहरू मिलेर बस्नका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो पार्टीका उपमहासचिव मोर्चा फाँट प्रमुख डाक्टर विजय पौडेल, उपमहासचिव आदरणीय जगन्नाथ खतिवडा लगायत पार्टीका नेताहरू यहाँ हुनुहुन्छ र सबै जनसङ्गठनका नेतृत्व साथीहरूलाई यो माइकको छेउमा आएर बस्दिनका निम्ति अपिल गर्न चाहन्छु। अनुराग साथीहरू आफ्नो ब्यानर लिएर सम्बन्धित ठाउँमा बस्नका निम्ति अनुरोध गर्न चाहन्छु। अन्य जनसङ्गठन, युवा सङ्घ लगायतका जनसङ्गठनलाई यो माइक अगाडि आफ्नो ब्यानर ल्याएर राखिदिनका निम्ति अनुरोध गर्न चाहन्छु। माइक अगाडि माइकको दायाँ र बायाँ चाहिँ आफ्नो मूल ब्यानर सङ्गठनको जनसङ्गठनका ब्यानरहरू छन्, ती सङ्गठनका ब्यानरहरू यो माइकको अगाडि ल्याइदिनका निम्ति अपिल गर्न चाहन्छु र हामी केही छिनमा नै यो कार्यक्रमलाई औपचारिक ढङ्गले अगाडि बढाउने अनुमति तपाईँहरूको बीचमा राख्न चाहन्छु र सबै साथीहरूले मञ्चतिर आफ्नो ध्यान आकृष्ट गर्नका निम्ति अपिल गर्न चाहन्छु। यहाँ चाबी पनि आएको सूचना आएको छ, कोही साथीहरूको चाबी हराएको छ भने मञ्चमा हाम्रो मोर्चा फाँट प्रमुख डाक्टर विजय पौडेल कमरेडलाई सम्पर्क गर्नका निम्ति अनुरोध गर्न चाहन्छु। घरको चाबी पनि छ, सम्पूर्ण चाबी, कोही साथीहरूको चाबी हराएको छ भने यहाँ मञ्चमा सम्पर्क गर्नका निम्ति अनुरोध गर्न चाहन्छु। खेलकुद महासङ्घको बिहान
हो र खाना खानु भएको थिएन? को कसको?
आज अनि कम कडा भयो
ए थाहै भएन मलाई।
शैलेन्द्रको अनि दर्ता गराउनु भइसक्यो।
दर्ता गराइसक्यो।
अगाडि नजानु।
एकछिन भाइ।
कति आनन्द नथिकन यार, भारी बोकेर हिँड्नुपर्छ, त्यो माथि खिच्दा नि भाडा पुगेन म त।
त्यही भने अब उहाँ माइकमा नबोलेर।
राष्ट्रघाती दलालहरू होसियार, राष्ट्रघाती दलालहरू होसियार, राष्ट्रघाती एमसीसी खारेज गर, राष्ट्रघाती एमसीसी खारेज गर, राष्ट्रघाती एमसीसी खारेज गर, राष्ट्रघाती एमसीसी खारेज गर, राष्ट्रिय दलालहरू होसियार, राष्ट्रिय दलालहरू होसियार, राष्ट्रिय दलालहरू होसियार, राष्ट्रघाती कदम चाहिँदैन, राष्ट्रघाती एमसीसी चाहिँदैन, राष्ट्रघाती एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद। राष्ट्रघाती एमसीसी खारेज गर, पाइँदैन, एमसीसी चाहिँदैन, पाइँदैन। अनुराष्ट्रिय जिन्दाबाद, अनुराष्ट्रिय जिन्दाबाद, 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 नेकपा एकीकृत समाजवादी जिन्दाबाद,
यहाँ छेकेको यार
युवा सङ्घ नेपाल जिन्दाबाद, युवा सङ्घ नेपाल जिन्दाबाद,
अलिकति यता आउनु, थोरै यता आउनु।
राष्ट्रघाती दलालहरू होसियार, राष्ट्रघाती दलालहरू होसियार, राष्ट्रघाती दलालहरू होसियार, राष्ट्रघाती एमसीसी खारेज गर, राष्ट्रघाती एमसीसी खारेज गर, राष्ट्रघाती एमसीसी खारेज गर, राष्ट्रघाती एमसीसी चाहिँदैन, राष्ट्रघाती एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, राष्ट्रघाती दलालहरू होसियार, राष्ट्रघाती दलालहरू होसियार, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, राष्ट्रघाती एमसीसी खारेज गर, राष्ट्रघाती एमसीसी खारेज गर,
कार्यक्रम सुरु गरे हुने नि के गरेको?
जिन्दाबाद, नेकपा एकीकृत समाजवादी जिन्दाबाद, नेकपा एकीकृत समाजवादी जिन्दाबाद, युवा सङ्घ नेपाल जिन्दाबाद, युवा सङ्घ नेपाल जिन्दाबाद, राष्ट्रघाती कदम खारेज गर, खारेज गर, राष्ट्रघाती एमसीसी खारेज गर, खारेज गर, राष्ट्रघाती एमसीसी खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रिय दलालहरू होसियार, होसियार, होसियार। राष्ट्रिय दलालहरू होसियार, होसियार, होसियार। राष्ट्रिय दलालहरू होसियार, होसियार, होसियार। राष्ट्रघाती एमसीसी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राष्ट्रघाती एमसीसी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एमसीसी चाहिँदैन, पाइँदैन। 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 राष्ट्रघाती एमसीसी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राष्ट्रघाती एमसीसी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राष्ट्रिय दलालहरू होसियार, होसियार, होसियार। राष्ट्रिय दलालहरू होसियार, होसियार, होसियार। राष्ट्रिय दलालहरू होसियार, होसियार, होसियार। नेकपा एकीकृत समाजवादी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेकपा एकीकृत समाजवादी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। युवा संघ नेपाल जिन्दाबाद, युवा संघ नेपाल जिन्दाबाद।
थाहा नभएको कुरा पछाडि
गठबन्धनको निर्णय नभइकन यो सरकारको निर्णय हुँदैन। सरकारमा बसेका प्रधानमन्त्रीलाई लागेको होला, तर अरूलाई लागेको छैन। यसकारण गठबन्धनमा सहमति नभइकन यो संसदमा पनि जान सक्दैन। यसकारण यो सरकारको विषय होइन। आजलाई देशव्यापी रूपमा जनसङ्गठनहरूले विरोध प्रदर्शन गरेका छन्। अब यो दबाव निरन्तर अगाडि बढाइरहन चाहन्छन् कि पर्खेर हेर्छन्, त्यो जनसङ्गठनहरूको समूहले निर्णय गर्ने कुरा हो। आज चाहिँ देशभरि विरोध प्रदर्शन भएको छ। अब सबै राजनीतिक दलले एमसीसीका कारणले गठबन्धन टुट्दैन भनेका छन्। यसको अर्थ एमसीसी यो संसदमा आउने छैन र पास हुने छैन भन्ने अर्थ लाग्छ। यसकारण अब हेर्दै जाउँ, राजनीतिक दलहरूको बीचमा एमसीसी पारित नगर्नका निम्ति सहमति बन्नेछ भन्ने हामी आशा गरिरहेका छौँ।
यो मूलत एमसीसी चाहिँ नेपाली जनतालाई स्वीकार्ने विषयवस्तु होइन भन्नका लागि हो।
गठबन्धनको विरोधमा गऱ्यो भने त आफै गठबन्धनभित्र छौँ होइन, समस्या देखियो।
होइन गठबन्धन भन्दा पनि हामीलाई गठबन्धन भन्दा पनि राष्ट्र ठुलो छ, राष्ट्र सबैभन्दा ठुलो चिज हो। राष्ट्र ठुलो चिज भएको कारणले गर्दाखेरि हामीलाई गठबन्धन सत्ता आउने नआउने भन्ने फरक कुरा हो। हाम्रो देश, हाम्रो माटो, हाम्रो चाहिँ देशभक्तिपूर्ण भावनालाई बचाउन सक्यो भने नै हामीले चाहिँ आन्दोलन, हाम्रो चाहिँ सत्ता, फेरि राजनीति गर्न पाउँछौँ नि। हाम्रो देश रहेन भने हामी राजनीति गर्ने कुरा त कल्पना गर्न सकिँदैन नि। यो नि महत्त्वपूर्ण कुरा हो। धन्यवाद।
कार्यक्रम चलाउँ, जे बोल्ने त्यहीँबाट बोलौँ।
देशभक्तिपूर्ण आन्दोलनको उद्घोष गर्दै यो सडकमा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, हार्दिक लाल सलाम व्यक्त गर्न चाहन्छु। आज हाम्रो देशमा जुन किसिमको राष्ट्रघात भइरहेको छ त्यसका विरुद्धमा कफन बाँधेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक अभिनन्दन गर्न चाहन्छु। सबै साथीहरूले आफ्नो जनसङ्गठनको झन्डा फहराउनका निम्ति अपिल गर्न चाहन्छु। सबै साथीहरूले आफ्नो सङ्गठनको झन्डा फहराउनका निम्ति अपिल गर्न चाहन्छु। राष्ट्रघाती एमसीसी नेपाली जनतालाई कि मात्र स्वीकार्य छैन, यही उद्घोष गर्नका निम्ति आज हामी यहाँ उभिएका छौँ र हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृतले आज देशैभरि राष्ट्रघाती एमसीसीलाई अस्वीकार गर्ने निर्णय गरेको छ। यो कुरा तपाईँहरूलाई जानकारी दिन चाहन्छु र हामी आज साङ्केतिक रूपमा मात्रै यो आन्दोलनको उद्घोष गरिरहेका छौँ र हामी भनिरहेका छौँ हामीलाई सत्ता र गठबन्धन भन्दा पनि नेपाली भूमि प्यारो छ, हाम्रो माटो प्यारो छ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो माटोप्रति, हाम्रो नेपाली स्वाभिमानप्रति कसैले गिद्धे दृष्टि लागेका छन् भने बलभद्रका सन्तान हुन् नेपालीहरू। त्यसो भएको कारणले कोहीसँग झुक्न चाहँदैनन्। हिजो अङ्ग्रेजहरूसँग लडेर स्थापित भएका नेपालीहरू, त्यसो भएको कारणले हाम्रो देशभक्तिपूर्ण भावनालाई कसैले आघात पुर्याउन खोज्छ, कसैले ठेस पुर्याउन खोज्छ भने हामी वीर गोर्खाली पनि हौँ। यो कुरा चेतावनी दिनका निम्ति पनि हामी उभिएका छौँ। हामी हाम्रो आन्दोलन यस अर्थमा यहाँ उभिएर भनिरहेका छौँ, हामीलाई दुई चार पैसा दिएर हाम्रो स्वाभिमान लुट्नेहरू, हाम्रो अस्मितालाई लुट्नेहरूलाई खबरदार गर्न पनि उभिएका छौँ र हामी भन्दैछौँ नो एमसीसी, राष्ट्रघात मुर्दाबाद भनिरहेका छौँ। त्यसो भएको कारणले आज नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फ सम्पूर्ण जनसङ्गठन आज देशैभरि उपस्थित भएर हामी यो कुराको विरोध गरिरहेका छौँ। आज हामी सबै राजनीतिक पार्टीहरूलाई पनि भन्न चाहन्छौँ, सबै अन्य जनसङ्गठनहरूलाई पनि भन्न चाहन्छौँ, राष्ट्रको मुद्दामा हाम्रो सिद्धान्तभन्दा पनि, हाम्रो झन्डाभन्दा पनि, हाम्रो देशको शीर्षभन्दा उच्च बनाउने काममा लाग्नु पर्दछ। हाम्रा हातहरू सहकार्य गर्न तयार छन्, हाम्रा सम्पूर्ण चेतनाहरू सहकार्य गर्नका निम्ति तयार छन्, तर हाम्रो राष्ट्रियतामाथि कसैले खलल पुग्ने काम गर्छ भने त्यसका विरुद्धमा नेपाली जनता उठ्नेछन्, त्यसका विरुद्धमा नेपाली तमाम लडाइँ लड्न तयार छन् भन्ने कुरा पनि राख्न चाहन्छु। र हाम्रो पार्टीले अस्ति मात्रै निर्णय गरेर आज काठमाडौँमा सम्पूर्ण जनसङ्गठनको तर्फबाट आज हामीले सांकेतिक रूपमा आन्दोलनको एमसीसी को विरोधमा यहाँ उभिने निर्णय गरेका छौँ र हामीले राष्ट्रघाती एमसीसी नस्वीकार्ने कुरा गरेका छौँ। हामी भन्न चाहन्छौँ नेपाल सरकारलाई पनि यस्तो राष्ट्रघाती एमसीसी कि मात्र स्वीकार्य छैन नेपाली जनताहरूलाई, यो नेपाली जनताको भावनामा ठेस पुर्याउने काम नगरियोस् भनेर हामी उद्घोषका साथ यहाँ उभिएका छौँ। र हाम्रो पार्टीले सबै जनसङ्गठनको तर्फबाट गणेश विक अध्यक्ष उत्पीडित नेपाल उत्पीडित दलित मुक्ति मोर्चा, लक्ष्मण कुँवर अध्यक्ष बुद्धिजीवी परिषद, धनबहादुर कार्की अध्यक्ष नेपाल भूतपूर्व सैनिक तथा प्रहरी संगठन समाजवादी, पासाङ शेर्पा अध्यक्ष जनजाति महासंघ समाजवादी, विष्णु लम्साल अध्यक्ष एकीकृत ट्रेड युनियन महासंघ, बलराम बास्कोटा अध्यक्ष अखिल नेपाल किसान महासंघ, जयन्ती राई अध्यक्ष अखिल नेपाल महिला संघ, नेपाल खेलकुद महासंघ, पेसागत महासंघ प्रेमल खनाल, कृपाराम धमला राष्ट्र जनसंघ सांस्कृतिक महासंघ, शम्भु श्रेष्ठ अध्यक्ष समाजवादी प्रेस युनियन, नरेश साई अध्यक्ष युवा संघ नेपाल, सुदेश पराजुली अध्यक्ष अनरासम्यु, नारायण परिश्रमी भूमिहीन सुकुम्बासी संघ। हामी सबै जनसङ्गठनले आज एमसीसी को विरुद्धमा यहाँ उभिएर हाम्रो सांकेतिक जुलुसका साथ नेपालका राजनीतिक पार्टीहरूलाई सम्झाउनका निम्ति मात्रै उभिएका हौँ र हामीलाई विश्वास छ कि नेपालको संसदले एमसीसीलाई अस्वीकार गर्नेछ। नेपाली जनताले त्यही कुराको म्यान्डेट संसदमा पनि दिने कुरा जानकारी गराउन चाहन्छु र हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष कमरेड माधव नेपाल, हाम्रा पार्टीका सम्मानित नेता पूर्व प्रधानमन्त्री झलनाथ खनालको सन्देश पनि यही छ, नेपालमा राष्ट्रघात हुने कुनै निर्णय हाम्रो पार्टीले स्वीकार्ने छैन भन्ने कुरा उहाँहरूले पनि गर्नुभएको छ र हामी यहाँ उभिएर यो उद्घोषका साथ हामी यहाँ उपस्थित भएका छौँ। र आजको कार्यक्रम म औपचारिक रूपमा सञ्चालन गर्न गइरहेको छु र यो कार्यक्रमको सभाध्यक्ष ग्रहण गरिदिनका निम्ति प्रेमल खनाल अध्यक्ष पेसागत महासंघलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सुदेश पराजुलीजी, अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी अन्तर्राष्ट्रियका अध्यक्षज्यू। आज यो एमसीसी का विरुद्ध आयोजित नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी सम्बद्ध मोर्चा सङ्गठनका को तर्फबाट आयोजित यो विरोध प्रदर्शनमा सहभागी आदरणीय जनसमुदायहरू, मोर्चा सङ्गठनका नेता साथीहरू, आज हामी नेपालमा अमेरिकी साम्राज्यवादले जबरजस्त रूपमा विकास परियोजनाका नाममा लान्न खोजिरहेको एमसीसी परियोजनाका विरुद्धमा, एमसीसी सम्झौताका विरुद्धमा आज हामी यो माइतीघरको परिसरमा भेला भइरहेका छौँ। एमसीसी सम्झौता नेपालको राष्ट्रिय हितमा छैन। एमसीसी सम्झौता नेपालको सुरक्षाको हिसाबले ठिक छैन। एमसीसी सम्झौता यदि नेपालमा लागू भयो भने नेपालको सार्वभौमिक अधिकार, नेपाली जनता सार्वभौम सत्ता सम्पन्न भनेर हामीले नेपालको संविधानमा ल्याएका छौँ। यदि एमसीसी सम्झौता संसदबाट अनुमोदन भयो भने यो सम्झौताभन्दा माथि रहेर नेपालको संविधानभन्दा माथि, नेपालको संसदभन्दा माथि, नेपालको कानुनभन्दा माथि रहेर अमेरिकन कानुनहरू लागू हुने ढङ्गले यो एमसीसी सम्झौता गरिएको छ। त्यस अर्थमा हामीलाई यो स्वीकार्य छैन भनेर हामीले उद्घोष गर्न गइरहेका छौँ। र यो एमसीसी सम्झौता लागू भयो भने यो नेपाललाई इन्डो पेसिफिक रणनीतिको सैनिक गठबन्धनको सदस्य बनाइएको छ। प्रदीप गेवालीजी परराष्ट्र मन्त्री भएको बेलामा अमेरिकामा गएर आइपिएसको सदस्य हो भन्ने खालको कुरा स्वीकारोक्ति गरेर आइरहेको अवस्था छ। त्यसो भएको हुनाले यो एमसीसी परियोजना लागू भएपछि अमेरिकाले चाल्ने संसारका जुनसुकै देशमा चलाउने युद्ध, हत्या, हिंसा, आतंक भइरहेको बेला नेपालले विरोध गर्यो भने अथवा नेपालले असहमति जाहेर गर्यो भने कुनै पनि बेला यो परियोजनाबाट उसले हात झिकेर भाग्नेवाला छ। त्यसर्थ पनि हामीलाई स्वीकार्य छैन र यो वास्तवमा चाहिँ समाजवादका विरुद्धमा आइरहेको छ। र यो एमसीसी सम्झौता वास्तवमा के भनिरहेको छ भने नेपालमा नवदरवादी अर्थनीति लागू गर्नुपर्छ भनेर उसले निर्देशित गरिएको छ। हाम्रो देश समाजवादको दिशामा हामी जानको लागि हामी अगाडि बढिरहेका छौँ र आज अमेरिकाले के निर्देश गरेको छ भने नेपालमा समाजवाद होइन, पुँजीवाद नै लागू गर्नुपर्छ भन्ने ढङ्गले जबरजस्ती ल्याप्त लगाउन लागिरहेको छ। र नेपालका राजनीतिक पार्टीहरू एमसीसी अनुमोदन गर्नुपर्छ र गर्नु पर्दैन भन्ने ढङ्गले बहस गरिरहेका छन्। खबरदार भन्न चाहन्छौँ हामी, नेपालको संविधान विपरीत गएर नेपालको सार्वभौमिक अधिकारलाई समाप्त पार्ने हिसाबले यो सम्झौता लागू गर्न सकिन्छ भने हामीलाई मान्य छैन भन्ने अर्थमा आज हामी यहाँ भेला भएर खबरदारी गर्न गइरहेका छौँ। म यो अब कार्यक्रम अगाडि बढाउनको लागि हाम्रा सञ्चालक कमरेड, अनलाइन सिंहका अध्यक्ष कमरेड सुदेश पराजुलीलाई म अनुरोध गर्न चाहन्छु। हस्, अभिवादन।
धन्यवाद कमरेड। हाम्रो यो विरोध सभामा हाम्रो पार्टीका मोर्चा फाँट प्रमुख आदरणीय कमरेड विजय पौडेल यहीँ हुनुहुन्छ। उहाँलाई अभिनन्दन गरिदिनका निम्ति, हात हलाएर अभिवादन गरिदिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो पार्टीका उपमहासचिव प्रचार विभाग प्रमुख आदरणीय दाई जगन्नाथ खतिवड़ालाई पनि उठेर अभिनन्दन अभिवादन गरिदिनका निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी पार्टीका आदरणीय नेता कमरेडहरू यहाँ हुनुहुन्छ भने म उहाँहरूलाई पनि एकमुष्ट उठेर अभिवादन गरिदिनका निम्ति अनुरोध गर्न चाहन्छु। हाम्रो पार्टीका नेता साध्यबहादुर भण्डारीलाई पनि अभिवादन गरिदिनका निम्ति अनुरोध गर्न चाहन्छु। हाम्रो पार्टीका उपाध्यक्ष अनेमा सङ्घका केन्द्रीय अध्यक्ष आदरणीय दिदी जयन्ती राई पनि यहीँ हुनुहुन्छ, उहाँलाई पनि अभिवादन गरिदिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। युवा सङ्घका इन्चार्ज हाम्रो पार्टीका केन्द्रीय सदस्य आदरणीय दिदी दिलु पन्तलाई पनि अभिवादन गरिदिनका निम्ति अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो पार्टीका आदरणीय नेता स्थायी कमिटी सदस्य बलराम बास्कोटा पनि यहीँ हुनुहुन्छ, उहाँलाई पनि अभिवादन गरिदिनका निम्ति अनुरोध गर्न चाहन्छु। र सबै जनसङ्गठनका पदाधिकारी साथीहरूलाई एकमुष्ट अभिवादन गर्नका निम्ति अगाडि आएर बस्नका निम्ति हार्दिक अपिल गर्न चाहन्छु। र यो विरोध सभामा आफ्नो भनाइ राखिदिनका निम्ति, स्वागत मन्तव्य राखिदिनका निम्ति युवा सङ्घका उपाध्यक्ष कमरेड नितेश पौडेललाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आन्दोलनको आँधीबेरी छेड्नका लागि उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरूलाई हार्दिक अभिवादन छ।
यो व्यवस्थाको परिवर्तन गर्नका लागि शिरमा कफन बाँधेर, यो संविधान निर्माण गर्नका लागि शिरमा कफन बाँधेर दुनियाँका भनाइहरूलाई वास्ता नगरिकन सबै यो व्यवस्था बनाउनका लागि लाग्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अभिवादन र अभिवादन लाल सलाम छ। हामीले बिर्सेका छैनौँ, भारतमा एउटा कम्पनी, इस्ट इन्डिया कम्पनी, जतिखेर भारतमा व्यापार गर्ने नाउँमा आयो, त्यसले 200 वर्ष शासन गर्यो, त्यहाँको सत्तालाई पल्टाएको थियो। त्यस्तो कुचेष्टा नगरे हुन्छ अमेरिकनहरूले एमसीसी को नाउँमा नेपाली जनताको छातीमा बुट पल्टाउँछ भनेर नसोचे हुन्छ। हामी हिजो पनि स्वतन्त्र थियौँ, अब पनि स्वतन्त्र रहनेछौँ। कसैलाई पनि हाम्रो देशमाथिको बुट बचाउन दिने छैनौँ भन्ने कुरा हामी भन्न चाहन्छौँ। नेपाली जनताहरू चुप लागेर बस्ने छैनन्। हिजो कालापानीका लडाई गोला बारुद बिना लडेका थियौँ, आज हामीसँग थोरै थोरै पनि गोला बारुद छ। शरीरमा रातो रगत र तातो रगत बगुन्जेलसम्म अमेरिकनहरू यो देशमा घुस्न नपाउने गरी यो एमसीसीलाई नो एमसीसी आउन नदिने एमसीसी भन्ने घोषणा गर्न चाहन्छौँ। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यो देशको मुटुमा जसले छुन्छ त्यसको हातमा करेन्ट लाग्छ। जब करेन्ट लाग्छ, सिस्रोले हानेको करेन्ट तिमीले कहिले भुल्ने छैनौ भन्ने कुरो याद दिलाउन चाहन्छु। त्यसो भएकोले म भन्न चाहन्छु, बलभद्र कुँवरको सन्तान, नेपाली गोर्खाहरूको सन्तान र ती आमाहरू जसले आफ्ना काखे बालकहरूलाई काखामा बोकेर युद्ध गरेर आफ्नो सीमाहरू बचाए, तिनको कसम खाएर हामी भन्छौँ, यो देशको रक्षा गर्नका लागि, आफ्नो देशको रक्षा गर्नका लागि शिरमा कफन बाँधेर गोली खान तयार छौँ, तर राज्यको भूमि कसैलाई दिन हामी तयार छैनौँ। त्यसका लागि हामी युवा सङ्घ नेपाल, आम विद्यार्थीहरू, आम आमा बुवा दाजुबहिनी दिदीबहिनीहरूलाई हामी भन्न चाहन्छौँ, अब सडकमा ओर्लिने बेला भएको छ। अब सडकमा ओर्लिने बेला भएको छ। जसले एमसीसीलाई पास गर्छु भन्छ त्यसलाई लथार्नु पर्नेछ, पछार्नु पर्नेछ। त्यसका लागि लाग्न हामी तयार हुन्छौँ। र माइतीघर मण्डलाबाट म भन्न चाहन्छु, मान्नेहरूलाई, तपाईहरूलाई नेपालीहरूले भोट हालेका हुन्, कुनै एमसीसीका दलालहरूले हालेका होइनन्। ती दलालहरूको पक्षमा लाग्नु हो भने तपाईहरूको निर्वाचन क्षेत्रमा हामी घुस्न दिने छैनौँ। तपाईहरूलाई निर्वाचन क्षेत्रबाट लखटी लखटी भेट्नेछौँ र त्यसपछि बुझ्नुहुनेछ नेपाली जनताको, नेपाली आमाको, नेपाली छोराको रगत कति तातो कति रातो छ भन्ने कुरा बुझ्नुहुनेछ। त्यसो भएकोले हामी मर्न तयार छौँ, तर नेपालको रक्षा, भूमिको रक्षा गर्नका लागि हामी मर्न तयार छौँ। र कसैलाई परिआयो भने हामीले जङ्गे पिल्लर होइन, हामीलाई जङ्गे पिल्लरहरू जस्ता पिल्लरहरू उठाएर उहाँका ती टाउकाहरूलाई किच्न पनि तयार छौँ। त्यस कारणले होसियार हुन भन्न चाहन्छु, एमसीसीका दलालहरूलाई भन्न चाहन्छु, अब नेपालमा कुनै पनि हालतमा एमसीसी लागू हुने छैन। एमसीसीका विरुद्धमा उठ्नका लागि हामी उठिसकेका छौँ। आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू उठिसक्नु भएको छ। म सबैलाई आह्वान गर्न चाहन्छु कि अब नेपालको भूमिमा एमसीसी होइन, एमसीसी जस्ता यस्ता थोरै नेपालको बजेटको 3% बजेट ल्याएर दादागिरीहरूको लङ्गारा झार्नेछौँ, बाँकी राख्ने छैनौँ। त्यसो भएकोले सबै साथीहरूलाई म आह्वान गर्न चाहन्छु, नेकपा एमालेमा भएका देशभक्त दाजुभाइ तथा दिदीबहिनीहरू, कमरेडहरूलाई म भन्न चाहन्छु, एमसीका पक्षधर कमरेडहरूलाई भन्न चाहन्छु, आउनुहोस्, तपाईँहरूलाई नेकपा एकीकृत समाजवादीमा ठाउँ छ, राष्ट्रका लागि बोलाउँ। जतिखेर हामी बोल्नेछौँ त्यतिखेर मात्रै राष्ट्र सेवक हुनेछौँ, राष्ट्रभक्ति हुनेछौँ भन्ने आफ्नो भनाइ राख्दै आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद। अभिवादन लाग्छ।
धन्यवाद युवा संघका उपाध्यक्ष कमरेड नितेश पौडेललाई। उहाँले भने जस्तै हाम्रो एक मुठी प्राण रहन्जेल राष्ट्रघाती एमसीसी का विरुद्धमा हामी लड्छौँ लड्छौँ, अमेरिकी साम्राज्यवादलाई हराउँछौँ हराउँछौँ, यही उद्घोषका साथ हामी यहाँ उभिएका छौँ। र आफ्नो भनाइ राखिदिनका निम्ति एकीकृत ट्रेड युनियन महासंघका अध्यक्ष कमरेड विष्णु लम्साललाई हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ कमरेड विष्णु लम्साल।
माइक अलि होचो गरिदिनु।
ल,
माइक तल गरिदिनु न, यसो ब्यालेन्स हेर्नुहोस् क्या तपाईँहरू।
हस्, धन्यवाद सुदेशजी। यहाँ उपस्थित हुनुभएका जनसङ्गठनका सम्पूर्ण आदरणीय कमरेडहरूमा लाल सलाम व्यक्त गर्न चाहन्छु। मैले सानोमा सुन्ने गरेको थिएँ, नेताहरूले नारा लगाउनुहुन्थ्यो, अगुवाहरूले नारा लगाउनुहुन्थ्यो, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्नुहुन्थ्यो। मैले चाहिँ के भने होला, हाम्रो देशमा त साम्राज्यवादले त्यति फडा गाडिसकेका छैन भन्ने लाग्थ्यो। तर आज एमसीसीको नाममा साम्राज्यवादी अमेरिकाले हाम्रो देशमा चाहिँ गिद्धे दृष्टि लाउँदैछ। खबरदार, त्यो गिद्धे दृष्टि चाहिँ यहाँ पुरा हुनेवाला छैन र तिमीहरूको चाहिँ चाहना हामी पुरा गर्न दिने छैनौँ। हामी आज यो साङ्केतिक रूपमा यहाँ उपस्थित भएका छौँ। म दावाका साथ भन्छु, यदि तिमीहरू चाहिँ यो प्रयास अगाडि बढायो भने हामी यो साङ्केतिक चाहिँ जुन आजको हाम्रो उपस्थिति छ यसलाई लाखौँमा हामी परिणत गर्नेछौँ र तिम्रा इच्छाहरूलाई हामी चकनाचुर पार्नेछौँ भन्ने चुनौती दिन चाहन्छु। हामीले सुन्थ्यौँ अमेरिकाले साम्राज्यवाद लादेर चाहिँ सिरियामा चाहिँ ध्वस्त पार्यो, अफगानिस्तान ध्वस्त पार्यो, इराक ध्वस्त पार्यो, विभिन्न मुलुकहरू चाहिँ ध्वस्त पार्यो। त्यो हामीले देखेकै छौँ, त्यसको परिणाम हामीले देखेका छौँ। जहाँ जहाँ चाहिँ एमसीसी लागू भयो ती देशका चाहिँ अस्मिताहरू चाहिँ मेटिएका छन्, ती देशहरू आज कमजोर भएर गएका छन्। अब यहाँ पनि उनीहरू यो साम्राज्यवाद लाद्न खोज्दैछन् र त्यसमा जनता, अधिकांश जनता विरुद्धमा छ, तर नेताहरू अधिकांश यसको पक्षमा छन्, एमसीसीको पक्षमा छन्। म ती नेताहरूलाई खबरदार गर्न चाहन्छु, यदि तिमीहरूले एमसीसी पास गर्यौ भने हामी तिमीहरूलाई पनि छोड्ने छैनौँ। नेपालमा एकीकृत समाजवादी बाहेक स्पष्ट धारणा राख्ने, एमसीसीको विरोध गर्ने अरू कुनै पार्टी देखिएको छैन। म नेपाली कङ्ग्रेस, नेकपा एमाले लगायत सम्पूर्ण पार्टीका नेताहरूलाई के भन्न चाहन्छु भने खबरदार, एमसीसीको पक्षमा नलाग। आज तिमीहरू चाहिँ एमसीसीको पक्षमा जे सपना बाँडेर जनतालाई चाहिँ झुक्काइरहेका छौ, यसलाई तत्काल बन्द गरेर एमसीसीको विपक्षमा उभियौ, यसले मात्रै हाम्रो देशको अस्मिता बचाउन सक्छौँ भन्ने कुरा राख्दै म यदि तिमीहरू चाहिँ यो चाहिँ कुरो सुन्दैनौ, यो कुरोलाई कमजोरीको रूपमा लिन्छौ भने भोलि हामी टाउकोमा कफन बाँधेर उत्रिनेछौँ भन्ने कुरा आह्वान गर्दै मेरा भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद एकीकृत ट्रेड युनियन महासंघका अध्यक्ष कमरेड विष्णु लम्साललाई। तपाईँहरूले अचेल उखान टुक्का सुन्नु भएको छैन होला, किनभने एमसीसी यसरी आएको छ कि उखान टुक्के बालकोटतिरै अहिले थन्केका छन्। यदि हिम्मत छ भने उनीहरूका छोराछोरीहरूलाई एमसीसी को बारेमा बोल्न, विरुद्धमा बोल्नका निम्ति हाम्रो चुनौती छ। त्यसो भएको कारणले हामी राष्ट्रियताको पहरेदार हौँ, हामी राष्ट्रियताको हिमायती हौँ। यो अभियानमा पनि हामी छौँ र आफ्नो भनाइ राखिदिनका निम्ति अखिल नेपाल किसान महासंघका अध्यक्ष, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका स्थायी कमिटी सदस्य आदरणीय नेता कमरेड बलराम बास्कोटालाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अमेरिकी साम्राज्यवादी नङ्ग्राहरू यत्र तत्र सर्वत्र छरिएका छन्। त्यसकारण अमेरिकी साम्राज्यवादका विरुद्ध ल्याटिन अमेरिकी देशहरूले भन्छन् याङ्की गो होम। अहिले सबै कमरेडहरूलाई यसको अर्थ साम्राज्यवाद आफ्नो ठाउँमा फर्क भनेको हो। म याङ्की गो होम भन्छु, तपाईँहरू गो होम गो होम भन्नुहोला। Yankee go home, Yankee go home, Yankee go home. अहिले अमेरिकी साम्राज्यवादीहरू भन्छन् एमसीसी ली नत्र, हामी भन्छौँ हामी एमसीसी लिँदैनौँ, नत्र के गर्छन्? हामीलाई थाहा छ भियतनामको साम्राज्यवादी विरुद्धको आन्दोलनमा अङ्कल होचिमिनले भन्नुभएको थियो हामी 1000 वर्ष लडिसकेका छौँ, अरू आवश्यक पर्छ हामी 1000 वर्ष लड्छौँ। त्यसकारण हामी अरू 1000 वर्ष लड्न तयार छौँ। अमेरिकी साम्राज्यवाद तिमी कहिल्यै जितेका छैनौ, तिमी अफगानिस्तानमा हारेका छौ, तिमी इराकमा हारेका छौ, इरानमा हारेका छौ, त्यसकारण तिम्रो हार निश्चित छ। तिमी दबाब नदेऊ, हामी यो विष मिसिएको खाना खाँदैनौ भन्छौ, तिमी घर घरमा गएर यो विष मिसाएको छैन खाऊ भन्छ। त्यसकारण खान्न भन्दा भन्दै जुन घिचाउन प्रयास गरिरहेछ त्यसको हामी घोर भर्त्सना गर्दछौँ। हामी यो एमसीसी रूपी खाना कुनै कुनै हालतमा स्वीकार गर्दैनौँ, किन यो विषाक्त छ।
यसको पृष्ठभूमिलाई हेर्ने हो भने कमरेडहरू, दोस्रो विश्वयुद्ध पछाडि साम्राज्यवादीहरूले नाटो भन्ने जुन एउटा सञ्जाल क्रिएट गरेका थिए समाजवादलाई धक्का दिनको लागि, समाजवादलाई परास्त गर्नको लागि, त्यसकै अर्को रूप हो, त्यसको अर्को रूप हो यो। अब ज्ञानेन्द्र कार्कीले चाहिँ यसलाई सिग्नेचर गर्नुभयो। ज्ञानेन्द्र कार्कीको लेभल मन्त्रीको थियो, यसको लेभल कोसँग सिग्नेचर गर्नुभयो भन्दाखेरि उप असिस्टेन्टसँग चाहिँ सिग्नेचर गर्नुभयो। बाबुरामजीको नियत पनि यहाँबाट चाहिँ स्पष्ट भयो। उहाँको प्रधानमन्त्रीत्व कालमा यसलाई चाहिँ अलिकता दाना छर्ने, चारो छर्ने काम गर्यो। त्यो चारोभित्र बाबुरामजी लोभिनु भयो। त यसरी यो एमसीसी अब अघि नै भनिसक्नुभयो, प्रदीप गेवाली एकदम कूटनीतिक मर्म नबुझेको मान्छे, कूटनीति नबुझेको मान्छे, कूटनीति नबुझेको मान्छे, एउटा बाँदरको हातमा निलो नरिवल जस्तो त्यहाँको परराष्ट्र मन्त्रीले फकायो फकायो फुल्यायो। अब प्रशान्त क्षेत्रमा चाहिँ शान्ति सुरक्षाको लागि हामी पहल गर्दैछौँ भन्यो। त्यो महरूपी बिचमा कूटनीति नबुझेको मान्छे प्रदीप गेवालीजी फस्ने त स्वाभाविकै थियो, तर फस्नुभयो कि भन्ने चिज उहाँ करेक्टेड भएर आउनु भएन। र यो एमसीसी इन्डो पेसिफिक उसको चाहिँ अङ्ग हो भनेर अमेरिकाको सुरक्षा नीति 2017मा स्पष्ट भन्दा भन्दै हाम्रा नेताहरू जो एमसीसी पक्षधर छन् उनीहरू यो होइन भन्छन्। त उहाँहरू किन यसो भनिराख्नु भएको छ? स्पष्ट छ, उहाँहरू फाइदा लिन चाहनुहुन्छ, दलाली गर्न चाहनुहुन्छ, दलालीको भरमा सत्ता टिकाउन सक्छन्। नेपाली जनताको भोटको भरमा होइन, नेपाली जनताको जनादेशको भरमा होइन, अमेरिकी साम्राज्यवादको आशीर्वादको भरमा चाहिँ सत्ता टिक्न सक्छ भन्नेहरू आज एमसीसी को पक्षमा छन्। होइन, नेपाली जनताहरू नै न्यायाधीश हुन्। नेपाली जनताहरूले आफ्नो जनप्रतिनिधिहरू छान्छन्, छानेर गइसकेपछि तदनुरूप जनतामा विश्वास गर्नेहरू आज एमसीसी को विपक्षमा छन्। अघि नै पूर्ववक्ता साथीले भनिसक्नु भएको छ, यस सभाको सभापतित्व गरिरहने कमरेडले भनिसक्नु भएको छ, एमसीसी पारित भयो भने राष्ट्रिय कानुनभन्दा माथि एमसीसी को कानुन चाहिँ लगाइदिने, अमेरिकन कानुन लगाइदिने कुरो छ। त्यसै गरी एमसीसी र नेपालको कानुन बाजिएमा एमसीसी नै कार्यान्वयन हुने प्रावधान यसमा छ। बौद्धिक सम्पत्तिको चाहिँ हाम्रो बौद्धिक सम्पत्तिको हाम्रो पेटेन्ट राइटको यहाँ चाहिँ ह्रास हुनेवाला छ र विद्युत परियोजना अथवा एमसीसी परियोजनाभित्रको सम्पूर्ण भूमि हामीले चाहिँ गुमाउनु पर्नेछ र लगानी कर, सेवा शुल्क जस्ता कुराहरू चाहिँ कार्यान्वयन हुने छैन र अमेरिकीहरूले या बिना शर्त बेरोकटोक या हतियार ल्याएर चीन विरोधी गतिविधि गर्न प्रोत्साहित गर्नेछन् एमसीसी पास भयो भने। र त्यसै गरी खुला नेपाल खुला एउटा तस्कर तन्त्रको अखाडा बन्नेछ। र साथीले मलाई चाहिँ घचघच्याइसक्नु भएको छ, तपाईँलाई 5 मिनट समय दिएको 10 मिनट गइसकेको छ। त्यसकारण म भन्छु, फेरि पनि के भन्छु भने यो एमसीसी नेपाली जनताको हितमा त छँदै छैन, यो एसिया र प्रशान्त क्षेत्रको हितमा छैन। यसले हाम्रो सदियौंदेखि सुसम्बन्ध भएको चीनलाई घेर्ने जुन रणनीति छ, हाम्रो एक चीन नीति भएको कारणले गर्दा कुनै पनि हालतमा किमार्थ यसलाई चाहिँ हामीले समर्थन गर्ने छैनौँ र गर्दैनौँ। यसकारण नेकपा एकीकृत समाजवादी मैले सुस्पष्ट छ, कुनै पनि हिसाबमा गर्दैन। हामीसँगै सहयात्रा गरिरहनु भएको, गठबन्धन सरकारमा रहनु भएको, आफूलाई क्रान्तिकारी हुने भन्ने लामो जनयुद्ध समेत सञ्चालन गरेर आउनुभएको कमरेड प्रचण्डलाई म फेरि पनि भन्छु, नधरबराउनुहोस् कमरेड, खुट्टा नकपाउनुहोस्। जबसम्म नेपाली जनता हाम्रा साथमा छन्, हामीले कहिल्यै पराजय बेहोर्नु पर्ने छैन। हामी जितको ढोकातिर छौँ र यस्तो परिवेशमा तपाईँका खुट्टा पकाउँदा आन्दोलन कमजोर हुन्छ, खुट्टा दह्रो गराउनुहोस्। त्यसकारण तपाईँको खुट्टा नेपाली जनताले दह्रो बनाउनेछन्। जनतामा विश्वास गर्नुहोस्, भरोसा गर्नुहोस् भन्दै म आफ्ना साना भनाइहरू यी टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद आदरणीय कमरेड बलराम बास्कोटालाई आफ्नो महत्त्वपूर्ण दृष्टिकोणमा मान्यताहरू, विचारहरू यहाँ हाम्रो बीचमा राख्नुभयो। उहाँलाई हाम्रो तर्फबाट, यो विरोध सभाकै तर्फबाट धन्यवाद दिन चाहन्छु। र हाम्रो यो विरोध सभालाई सम्बोधन गर्नका निम्ति हाम्रो पार्टीका श्रद्धेय उपाध्यक्ष, अखिल नेपाल महिला सङ्घका अध्यक्ष, नेपाली महिला आन्दोलनको अग्रणी नेतृत्व, भर्खरै मात्रै राष्ट्रिय सभामा विजय बन्नुभएकी आदरणीय दिदी जयन्ती राईलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषक कमरेडलाई। राष्ट्रियताको रक्षाको निम्ति आफूलाई अत्यन्तै राष्ट्रप्रेमी ठान्दै यो लडाईँमा सरिक हुनुभएका सम्पूर्ण आदरणीय जनसङ्गठनका कमरेडहरू र यो स्वाभिमानको लडाईँमा सरिक बनिरहनुभएका आदरणीय सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आदरणीय न्यायप्रेमी राष्ट्रप्रेमी स्वाभिमानी जनसमुदायहरूमा म हार्दिक लाल सलाम व्यक्त गर्न चाहन्छु। हामी यति बेला खबरदारी गरिरहेका छौँ। हामी एमसीसी को दलालीहरूलाई खबरदारी गरिरहेका छौँ। हामी साम्राज्यवादी शक्ति जो अमेरिकालाई हामी खबरदारी गरिरहेका छौँ। विस्तारवादी भारतलाई हामी खबरदारी गरिरहेका छौँ। र हामी यति बेला हाम्रा पार्टीका आदरणीय सबै पार्टीका नेताज्यूहरूलाई पनि हामी अनुरोध पनि गर्दैछौँ र खबरदारी गरिरहेका छौँ। र आदरणीय संसदका जनप्रतिनिधि साथीहरूलाई पनि आज हामी अनुरोध र खबरदारी गरिरहेका छौँ। आज हामी अहिले कुनै हालतमा पनि किमर्थ हामी एमसीसीलाई हामी स्वीकार गर्ने छैनौँ। आज हामी मात्रै होइन, आज सारा नेपाली जनताहरूले यो राष्ट्रघाती सन्धि, यो राष्ट्रघाती सम्झौतालाई आज नेपालको हितमा छैन भनेर सबैले बोलिरहेको बेलामा आज कोही पनि यसका पक्षमा लाग्न हुन्छ भने, लाग्नुहुन्छ भने, आज कोही पनि जनप्रतिनिधिहरू, कोही पनि पार्टीको नेताहरू लाग्नुहुन्छ भने आज तपाईहरूलाई पनि जनताहरूले तपाईहरूलाई पनि माफ दिने छैन र तपाईहरूलाई पनि आउँदैछ चुनावमा सोच्नुहोला, तपाईहरूले पनि माफ पाउनुहुने छैन। त्यसकारणले आज हामी यो राष्ट्रियताको लडाईँमा आज सुरुवात गरेका छौँ। आज हामी यो अभियान सुरु गरेका छौँ। त्यसकारणले यो हाम्रो निरन्तर जबसम्म एमसीसी खारेज हुँदैन तबसम्म आज हामी निरन्तर निरन्तर हाम्रो लडाईँलाई अगाडि बढाइरहेका छौँ। सबैलाई थाहा छ कि हिजो पश्चिम किल्ला काङ्गडाको लडाईँमा जहाज अमेरिका अङ्ग्रेजहरूले जुन साम्राज्यवादले त्यति बेला पनि नेपाललाई हस्तक्षेप गरेको थियो र उनीहरूले त्यति बेला पनि सबै नेपाली जनताहरूले र त्यति बेला यो देशका आमाहरू दिदी बहिनीहरू काखमा बच्चा बोकेर, पिठ्यौमा नानी बोकेर उनीहरूले त्यो अङ्ग्रेजहरूलाई खेद्न सफल भएको थियो। त्यसकारणले आज यो धरतीमाथि आक्रमण हुँदा, यो धरतीमाथि हस्तक्षेप हुँदा आज यहाँका सम्पूर्ण नेपालका आमाहरू दिदी बहिनीहरू पनि आज यो आन्दोलनमा सरिक बन्नेछ र आज हामी जित्नेछौँ। त्यसकारणले आज हामी राष्ट्रियताको लडाईँ लडेका छौँ। आज हामी यो अन्यायपूर्ण लडाईँलाई हामी प्रस्ताव गर्नेछौँ। साम्राज्यवादीहरूले अहिले नेपाली जनताहरूको सार्वभौम सत्तामाथि जुन एउटा प्रहार गरिरहेको छ, आज यो देशको भूमिमाथि प्रहार गरिरहेको छ कि आज उनीहरूले आज सानो सहयोगको नाममा आज सारा नेताहरूलाई थर्काउँदै जबरजस्ती ढङ्गले आज हस्तक्षेप गरिरहेको छ। त्यसकारणले आज स्वाभिमानी नेपालीहरूले आज हामी गरिब छौँ, तर आज हामी इमान बेच्दैनौँ, स्वाभिमान बेच्दैनौँ। त्यसकारणले आज स्वाभिमानी नेपालीहरूले तपाईँको कुल दृष्टिलाई आज परास्त गर्नेछ। ल, तपाईँले यो कुरा बुझ्दा हुन्छ र आज जुन आफ्नो साम्राज्य नीति आज नेपालमाथि जुन अपनाउने रहनु भएको छ, नेपाली जनताहरूले यो बुझेका छन् र जसले एमसीसीलाई पास गर्ने भनेर जुन तपाईँहरू लागिरहनु भएको छ, आदरणीय जो नेताजी भए पनि, जो कार्यकर्ता भए पनि यसको वकालत गर्नुभएको छ, बुद्धिजीवी भए पनि जसले गर्नुभएको छ, कृपया म विनम्र यस ठाउँबाट म अनुरोध गर्दैछु, तपाईँहरूले यसको पक्षमा तपाईँहरू बोल्नुभयो भने तपाईँहरूलाई पनि जनताले घर दिने छैन र तपाईँहरूको बौद्धिकताको पनि जाँच हुनेछ। त्यसो भएको हुनाले म सम्पूर्ण यही मञ्चबाट आग्रह गर्न चाहन्छु कि आज हामीलाई 500 मिलियनको आवश्यकता भन्दा पनि यो देशमा भ्रष्टाचारको अन्त्य गर्न जरुरी छ। यो देशमा नेपाली भएर आज यो देशमा राष्ट्रियताको पक्षमा उभिन्न जरुरी छ र हामीलाई आज त्यो सहयोग जसरी एउटा सद्भावपूर्ण आउँछ भने हामी स्वीकार्न तयार छौँ, जसरी अरू अरू सहयोगहरू जस्तै आउँछ भने हामी स्वीकार्न तयार छौँ, तर एमसीसीलाई पनि जस्ताको तस्तै हामी स्वीकार्न तयार छैनौँ। यसमा पनि हाम्रा पार्टीका नेता, वरिष्ठ सम्मानित नेता भोलानाथ कमरेडले धेरै बुँदाहरूमा संशोधन गर्ने त्यहाँ देखाउनु भएको छ र त्यो कुरा जबसम्म संशोधन यदि हुन्छ भने हामी फेरि एमसीसी हुँदै हुँदैन भनेर अराजक ढङ्गले हामी गएका पनि छैनौँ। यसलाई गलत ढङ्गले नबुझ्दा पनि हुन्छ। हामी यसलाई नेपालको कानुन बमोजिम, नेपालको संविधान बमोजिम र आज यहाँका हरेक जिम्मा नेपालले लिने गरी हुन्छ भने, नेपालको नियन्त्रणमा हुन्छ भने हाम्रो स्वीकार्य छ। तर आज नेपालको कानुनभन्दा, संविधानभन्दा संसदले निर्णय गरेर यदि एमसीसी नेपालमा लागू हुन्छ भने हामी यी वार्ता स्वीकार्नेवाला छैनौँ र हामी जस्ता सुकै आन्दोलन गर्न पनि हामी तयार छौँ र राष्ट्रको निम्ति हामीले आफ्नो जहिले जहिले हामी पहरेदार बनिरहनेछौँ र हाम्रो ज्यान जिउ दिन र हामी सम्पूर्ण त्याग्न तयार छौँ भन्दै आदरणीय सम्पूर्ण सहभागी आन्दोलनमा सरिक हुनुभएका आदरणीय महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद आदरणीय दिदी। हाम्रो पार्टीका श्रद्धेय उपाध्यक्ष कमरेड जयन्ती राईलाई। यहाँ अलिक समस्या छ, समय चाहिँ 5 मिनट भनेको ठुला नेताहरूलाई घचघचाउन मलाई हम्मे हम्मे छ। म समय ख्याल गरिदिनका निम्ति पनि अनुरोध गर्न चाहन्छु र 984743953563 नम्बरको मोबाइल हराएको हुँदा यहाँ कोही साथीहरूले पाउनु भएको छ भने यहाँ महेश श्रेष्ठजीलाई दिनका निम्ति पनि अनुरोध गर्न चाहन्छु। अघि एकजना साथीको घरको चाबी पनि उहाँसँग भएको कुरा राख्न चाहन्छु। कोही साथीहरूको चाबी हराएको छ भने हाम्रो महेश श्रेष्ठ अन्धराष्ट्रको महासचिवसँग छ। र अब हामी सबै नेपाली जनताहरू एमसीसी को विरुद्धमा छौँ र आज हामी बीचमा लोकप्रिय गायक नवीन पौडेलजी पनि हुनुहुन्छ। उहाँले आयो आयो समाजवादी आयो भन्ने एकदमै राम्रो गीत हामी बीचमा प्रस्तुत गर्नुहुनेछ, हामीलाई नचाउनु पनि हुनेछ र हाम्रो लोकप्रिय गायक नवीन पौडेललाई हार्दिक स्वागत गर्न चाहन्छु।
आयो समाजवादको लक्ष्य बोकी, आयो एकीकृत समाजवादी, आयो एकीकृत समाजवादी,